तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। बमजन पीडित किशोरले भनिन्, पटक पटक बलात्कार गरे, घटना बाहिर ल्याउन खोज्दा 8 लाख चोरीको आरोप लगाए। गौशाला 26ले सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक गर्ने विरुद्ध साइबर ब्युरोमा दिइन् उजुरी। गौशाला 26 भन्दै पहिचान खुलाउने कार्यकर्तामाथि रासोपाले गर्यो कारवाही। विवाह अघि लाइसेन्स लिने व्यवस्था गर्न सांसद आरजू राणाको माग। कस्तो अवस्थालाई बलात्कार मान्ने कानुनी व्याख्या आवश्यक रहेको नेता चन्द्र भण्डारीको भनाई। टीआरसी विधेयकमा सहमति नजुटे बहुमतीय प्रक्रियामा जाने कानुन मन्त्री गुरुङको भनाई। एमाले लाभ लिन बार्गेनिङ गरेको तर विधेयक टुङ्ग्याउन सहयोग नगरेको काङ्ग्रेस नेताहरूको आरोप। स्वास्थ्य बिमाबाट हुने उपचारको दायरा 1 लाखबाट बढाइने, निजी अस्पताललाई पुनः स्वास्थ्य बिमामा समेट्ने सरकारको तयारी। एसई नहटाउन राष्ट्रिय परीक्षा बोर्डको सुझाव। युट्युब ट्रेन्डिङमा प्रकाश सपुतको मुटु कटक्कैदेखि एनिमलको गीत राजु मास्टरको सिरियल सकसम्म। चौथो कार्यकालका लागि बङ्गलादेशको प्रधानमन्त्रीमा शेख हसिना नियुक्त। 23औं आहारारा पोखरा गोल्ड कपमा 12 टिम भिन्ने, विजेता क्लबले 12 लाख पाउने दिल्ली एफसी र भुटान एफसी पहिलो पटक नेपाल आउँदै। क्यानद्वारा सन्दीप लामिछाने निलम्बित, भन्छन् अदालत फेरि जान्छु। काङ्ग्रेस सभापति देउवाका ज्योतिष भन्छन् सन्दीपको फैसला छिट्टै उल्टने ग्रहयोग छ। एपीएफलाई हराउँदै पुलिसले जित्यो 34औं राष्ट्रिय भलिबलको उपाधि। अब समाचार विस्तारमा। बाल यौन दुराचारको आरोप लागेका रामबहादुर रामलाल बमजनलाई सर्लाही जिल्ला अदालतमा उपस्थित गराइएको छ। बमजनको मुद्दा सर्लाहीका जिल्ला न्यायाधीश विष्णु प्रसाद रेग्मीको इजलासमा परेको छ। रेग्मीको इजलासमा बमजनमाथि बयान सुरु गरिएको छ र उनलाई अदालत जेल राखिएको छ। त्यसपछि थुनचेक बहस हुनेछ। थुनचेक सकिएपछि बमजनलाई साधारण तारिक तथा धरौरी छाड्ने विषयमा पूर्वपक्षका लागि कारागार चलान गर्ने भन्ने आदेश समेत आउनेछ। बमजन पक्राउ पर्नुको मुख्य कारण बाल यौन दुराचार हो। बमजनबाट आफू पीडित भएको भन्दै एक किशोरले जाहेरी दिएकी थिइन्। बमजनले आश्रममा आनी बन्न आएकी किशोरलाई पटक पटक बलात्कार गर्नुका साथै मानसिक र शारीरिक यातना समेत दिएको आरोप छ। पीडित भनिएकी किशोरीसँग यसअघि नै प्रहरी तथा सरकारी वकिल पक्षले बयान लिएको थियो। बयानका क्रममा 14 वर्षकी ती किशोरीले बमजनको ज्यादतीबारे बताएकी थिइन्। आफूमाथि पटक पटक बलात्कार भएको र बलात्कार सहन नसकेर आत्महत्याको प्रयास समेत गरेको बताएकी थिइन्। उनी बमजनसहित तिनैजनालाई प्रतिवादी बनाउँदै 2077 असारमा जिल्ला अदालतमा बाल यौन दुराचारको मुद्दा दायर भएको थियो, जसमा बमजनलाई 14 वर्षसम्म कैद सजाय हुनुपर्ने माग दाबी गरिएको थियो। बयानमा किशोरले आफूलाई बमजनले पटक पटक बलात्कार गरेको र घटना अरूलाई जानकारी भएपछि त्यसलाई लुकाउन आफूमाथि 8 लाख रुपियाँ चोरीको आरोप लगाएको बयानमा बताएकी थिइन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको उजुरी हाल्ने पीडित गौशाला 26 को तस्बिर भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू हाल्ने विरुद्ध गौशाला 26ले साइबर ब्युरोमा उजुरी दिएकी छन्। बलात्कार मुद्दामा सन्दीप दोषी ठहर भए 8 वर्ष कैदको फैसला भएपछि गौशाला 26 को तस्बिर भन्दै सामाजिक सञ्जालमा केही तस्बिरहरू नामसहित सार्वजनिक भएका छन्। पीडितले उक्त तस्बिरहरू सार्वजनिक गर्ने विरुद्ध बिहिबार साइबर ब्युरोमा उजुरी दिएकी छन्। पीडितको उजुरीपछि नेपाल प्रहरीको साइबर ब्युरोले अनुसन्धान थालेको छ। तस्बिर राख्नेहरूको खोजी भइरहेको साइबर ब्युरोले जनाएको छ। बुधबार जिल्ला अदालत काठमाडौँले सन्दीपमाथि 8 वर्ष कैद र 5 लाख रुपियाँ पीडितलाई क्षतिपूर्ति भराउने सजाय निर्धारण गरेको थियो। त्यस लगत्तै सन्दीपमा प्रशंसकहरूको भिड पीडितको तस्बिर भन्दै विभिन्न तस्बिर र विवरणहरू सार्वजनिक सञ्जालमा सार्वजनिक गर्दै आएका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका एक सदस्यलाई कारवाही गरेको छ। सामाजिक सञ्जाल प्रयोगमा संवेदनशील नभएको भन्दै रासोपाले प्रवास नेपाली सम्पर्क विभाग जापान चिब्यु शाखा समितिका सदस्य दिवस सापकोटालाई पदीय जिम्मेवारीबाट निलम्बन गरेको हो। सापकोटाले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा हाल्ने गौशाला 26 को वास्तविक तस्बिर र नाम सामाजिक सञ्जालमा राखेका थिए। उनले गौशाला 26 को तस्बिर र नामसहित ट्विटरमा पोस्ट गरेका थिए। अदालतको फैसलाको आलोचना गर्दै उनले गौशालामाथि कटाक्ष गरेको रासोपाको सूचनामा उल्लेख छ। गौशाला 26 को तस्बिर उनको इन्स्टा अकाउन्टबाट निकालेर केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेपाली काङ्ग्रेसकी सांसद आरजू राणा देउवाले लाइसेन्स लिएर मात्र विवाह गर्न पाउने व्यवस्था गर्नुपर्ने बताएकी छन्। बिहिबार ललितपुरमा भएको एक कार्यक्रममा बोल्दै सांसद देउवाले यस्तो बताएकी हुन्। उनले लाइसेन्स लिएर मात्र विवाह गर्न पाउने व्यवस्था गर्ने हो भने बालविवाह र जबरजस्ती विवाह रोकिने दावी समेत गरेकी छन्। सांसद देउवाले भनिन्, विवाह दर्ता गर्नु पहिला नै लाइसेन्स लिनु पर्यो, त्यो बेला नागरिकता हुनै पर्यो। यो भयो भने मायामा फसाएर विवाह गर्ने ट्राफिकिङ पनि रोकिन्छ। विवाह गर्छु भनेर भगाएर बेच्ने परम्परा पनि रोकिन्छ। कतिजनाले बुढा आमालाई समेत झुक्क्याएर विवाह गरिदिएका छन्। लाइसेन्स लिएर विवाह गर्ने भएपछि सबै तथ्य आवश्यक भयो। यो एउटा एकदमै राम्रो उपाय हुन सक्छ। धेरै देशमा विवाहकी लाइसेन्स लिनुपर्ने व्यवस्था रहेको भन्दै आर्जुले विवाहमा विषयमा किशोरी किशोरीमा अभिमुखीकरण आवश्यक रहेको पनि बताएकी छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा सहमतिबाटै टुङ्गाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै कानुन मन्त्री गुरुङले यस्तो बताएका हुन्। कानुन मन्त्री गुरुङले भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्ग्याउन सहमति खोज्ने हो, सहमति हुन नसके भने प्रक्रियामा जाने सहमति भएको छ, तर सहमतिमै निष्कर्षमा पुर्याउने हो। कानुन मन्त्री गुरुङले सकेसम्म सहमतिमै टुङ्ग्याउने नत्र प्रक्रियामा गएर भए पनि निष्कर्षमा पुर्याउने सहमति भएको बताएका छन्। उनले 8-10 दिनमा उक्त विधेयकलाई टुङ्ग्याउने विषयमा राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि भेट्ने र सहमतिमा टुङ्ग्याउने विश्वास व्यक्त गरेका छन्। सरकारले स्वास्थ्य बीमाबाट हुने उपचारको दायरा 1 लाखबाट बढाउने भएको छ। हालै स्वास्थ्य बीमा बोर्डका अध्यक्ष बनेका डाक्टर गुणराज लोहनले योगदान रकममा पुनरावलोकन गर्ने गरी सुविधाको दायरा बढाउने तयारी बढाएको जानकारी दिएका छन्। बीमा कार्यक्रम परिवारका सबै सदस्य सहभागी हुने गरी परिवारको योगदानमा आधारित छ। प्रति 5 जनाको परिवारले वार्षिक 3500 रुपियाँ तिर्नुपर्ने हुन्छ। परिवारमा 5 जना भन्दा बढी सदस्य भए प्रति सदस्य 700 रुपियाँ थप रकम बुझाउनु पर्ने हुन्छ। बीमाको सुविधा थैलीमा 5 जनाको परिवारको हकमा 1 लाख र 5 जना भन्दा बढी परिवारका सदस्य भएका खण्डमा प्रति 700 थप गर्दा 20,000का दरले अधिकतम 2 लाख रुपियाँसम्मको स्वास्थ्य सेवा लिन सक्छन्। पछिल्लो समय स्वास्थ्य सेवा आयोगको महँगीका कारणले नागरिकले पाउने सुविधा कम हुँदै जाँदा त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था आएको डाक्टर लोहनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बलात्कारबारे कानुनी व्याख्या हुनुपर्ने बताएका छन्। उनले बिहिबार सामाजिक सञ्जाल मार्फत बलात्कार कुन अवस्थालाई मान्ने भन्नेबारे कानुनी व्याख्याको आवश्यकता रहेको धारणा राखेका हुन्। उनले भनेका छन्, बलात्कार कुन अवस्थालाई मान्ने सम्बन्धमा कानुनी व्याख्याको आवश्यकता छ। कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार भनेको हो, अनि प्रेम के हो, प्रेम बलात्कारमा परिणत हुन्छ कि हुँदैन, परिभाषाको आवश्यकता छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई हटाउन नहुने बताएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले कक्षा 10मा लिइने माध्यमिक शिक्षा परीक्षा एसई हटाउन नहुने बताएका हुन्। उनले विद्यार्थीहरूको गुणस्तर मापन गर्ने विधि नै परीक्षा भएको भन्दै कक्षा 10मा लिइने परीक्षा हटाएमा विद्यार्थीहरूको गुणस्तर खस्ने बताएका छन्। उनले एसई हटाउँदा विद्यार्थीहरूले राम्रो गर्छन् भन्नेमा आफूलाई विश्वास नभएको बताएका छन्। अध्यक्ष शर्माले कक्षा 8 पछि एकैपटक 12 कक्षामा परीक्षा लिँदा विद्यार्थीहरूको उत्तीर्ण हुने दर घट्ने उल्लेख गरे। उनले कक्षा 10मा अनुत्तीर्ण हुने विद्यार्थी पुनः भर्ना भएर पढ्न सक्ने तर कक्षा 12मा विद्यार्थी अनुत्तीर्ण भए उमेरको कारणले पनि पुनः पढ्न मन नगर्ने मनोवैज्ञानिक पाठकको पनि ख्याल गर्नुपर्ने बताएका छन्। उनले कक्षा 10मा परीक्षा आवश्यक रहेको बरु कक्षा 10को परीक्षा केन्द्रले नगरिकन प्रदेश तहले गर्न सक्ने उल्लेख गरेका छन्। उनले कोभिड-19को महामारीपछि कक्षा 11को परीक्षा पनि सम्बन्धित विद्यालयले लिइराखेको उल्लेख गर्दै सो कक्षामा 100% विद्यार्थी उत्तीर्ण भइराखेको बताएका छन्। कक्षा 11मा 100% विद्यार्थी उत्तीर्ण हुने तर कक्षा 12मा आधा विद्यार्थी अनुत्तीर्ण हुने हुँदा विद्यालयले गर्ने मूल्याङ्कनमाथि प्रश्न उठ्ने उनको भनाइ छ। पछिल्लो साता पनि युट्युबको नेपाल ट्रेन्डिङमा म्युजिक भिडियो, फिल्मका गीत र सिरिजको वर्चस्व छ। छिटपुट रूपमा समसामयिक घटनाक्रममा भिडियो पनि समेटिएका छन्। युट्युबका चारवटा ट्रेन्डिङ खण्डमध्ये नाउतर्फको शीर्ष स्थानमा 9 दिनअघि रिलिज भएको प्रकाश सपुतको गीत मुटु कटक्कै छ। म्युजिक खण्डतर्फ भने बलिउड फिल्म एनिमलको गीत पहली भी में शीर्ष स्थानमा छ। ट्रेन्डिङको नाउ खण्डको चर्चा गरौँ। प्रकाश सपुतको गीतमाथि हुँदा दोस्रो स्थानमा राजु मास्टरको सिरियल सकसको नयाँ भाग दोस्रो स्थानमा छ। बीचमा छोटा भिडियो ट्रेन्डिङमा छन्। दशौं स्थानमा भोजपुरी फिल्म राजा डोली लेखे आजा ट्रेन्डिङ भइरहेको छ। 12औं स्थानमा सिरिज सकसको सातौं भाग छ। कमेडियन एलिस राईको प्र्याङ्क भिडियो, प्रमोद खरेल र रोजिना बस्नेतको गीत तिम्रो साथ बिना, खुमन अधिकारी र अस्मिता डिसीको लाइभ दोहोरी त्यसपछि क्रमशः ट्रेन्डिङमा छन्। रोचक कुरा के छ भने म्युजिक खण्डतर्फ फिल्म एनिमलको गीत पहली भी में झन्डै 3 सातादेखि ट्रेन्डिङमा छ। एनिमलको यो गीतमा रणवीर कपुर र तृप्ति डिमिरी फिचर छन्। बेडसिनको दृश्य समेटिएको गीतको भिजुअल फिल्म रिलिज भएसँगै चर्चामा छ। चिराग खड्काको नयाँ गीत स्पिड, सुशान्त केसीको झ्यालबाट दोस्रो र तेस्रो स्थानमा छन्। प्रमोद खरेलको नयाँ गीत तिम्रो साथ बिना ट्रेन्डिङको पाँचौं स्थानमा छ। मुभिज खण्डतर्फ सलारको ट्रेलर शीर्ष स्थानमा हुँदा यस कुमारको म्युजिकल फिल्म तिमी छौ र तकु ट्रेलर तेस्रो स्थानमा छ। त्यसपछि क्रमशः भारतीय फिल्म र सिरिजका ट्रेलर ट्रेन्डिङमा छन्। पछिल्लो समय नयाँ भिडियो रिलिजमा सुस्तता देखिँदा लामो समयसम्म पुरानै भिडियो ट्रेन्डिङमा रहिरहेका छन्। एनिमलको गीत 3 सातादेखि ट्रेन्डिङको शीर्ष स्थानमा देखिनुले दर्शकको रुचि र चाहनालाई समेत दर्शाउने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा अवामी लीग पार्टीकी नेत्री शेख हसिनालाई नयाँ प्रधानमन्त्री नियुक्त गरिएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले सत्तारूढ अवामी लीगकी नेत्री शेख हसिनालाई देशको नयाँ प्रधानमन्त्री नियुक्त गरेकी हुन्। उनको लगातार चौथो कार्यकाल हो। अवामी लीगले संसदका बहुमत सदस्यको विश्वास प्राप्त गरेकाले राष्ट्रपतिले उनलाई नयाँ सरकार गठनका लागि निमन्त्रणा समेत दिएको क्याबिनेट डिभिजनले राजपत्रमा सूचना जारी गरी जानकारी गराएको छ। आइतबार सम्पन्न आम निर्वाचनमा प्रधानमन्त्री हसिनाको पार्टीले विजय हासिल गरेपछि उनले पार्टीका अन्य सांसदसहित बुधबार सांसद पदको शपथ लिएकी थिइन्। अब खेल समाचार। 23औं आहारा पोखरा गोल्ड कपमा 12 टिम भिन्न भएका छन्। सहारा क्लब पोखराको आयोजनामा यही माघ 9 गतेदेखि 20 गतेसम्म पोखरा रङ्गशालामा आयोजना हुने प्रतियोगितामा 12 टिम भिड्न लागेको हो। बिहिबार क्लबले एक पत्रकार सम्मेलन गरी उक्त जानकारी दिँदै भारतीय घरेलु फुटबल लिग I लिगको सन् 2023 र 24मा सातौं स्थानमा रहेको दिल्ली एफसी र भुटानको लिग च्याम्पियन क्लब पारो भुटान एफसीको सहभागिता रहने क्लबले जनाएको छ। दिल्ली एफसी र भुटान एफसी पहिलो पटक नेपाल आउन लागेका हुन्। उनीहरूको सहभागिताले आहारा र पोखरा गोल्ड कपको उचाइ थपिएको क्लबले जनाएको छ। यसैगरी आयोजक सहारा क्लब सहित नेपालका ए डिभिजनका क्लबहरू Sankata youth club, church boys club, Machhindra FC, पोखरामा लोकप्रिय क्लबको रूपमा रहेको मनाङ मर्स्याङदी क्लब, जाउलाखेल युथ क्लब र थ्री स्टारले सहभागिता हुनेछ भने विभागीय club Nepal army club, Nepal police club र एफएफ क्लब समेतको सहभागिता रहनेछ। त्यसैगरी स्नोलको राइजिङ स्टार क्लबको समेत पहिलो पटक प्रतियोगितामा सहभागिता रहनेछ। खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ भन्ने उद्देश्यका साथ उक्त प्रतियोगिता नेपालको इतिहास बोकेको प्रतियोगिता समेत रहेको छ। प्रतियोगितामा विजेतालाई नगद पुरस्कार 12 लाख र उपविजेतालाई 6 लाख नगद रहेको छ। 23 वर्षदेखि निरन्तर सञ्चालन भएको यस प्रतियोगितामा बजेटमा आएको रकम सङ्कलनबाट सञ्चालित सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीमा खर्च गर्ने क्लबले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। जिल्ला अदालत काठमाडौँले बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय तोकिएपछि क्यानले सन्दीप लामिछानेलाई निलम्बन गरेको हो। सन्दीपलाई जबरजस्ती करणी मुद्दामा कसुर ठहर गरी सजाय निर्धारण भएको हुनाले अदालतको आदेशको आदेश मान्दै क्यानले घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल गतिविधिबाट निलम्बन गरिएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। क्यानले भनेको छ, राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई जबरजस्ती करणीको मुद्दामा कसुर कायम गरी सजाय निर्धारण गरिएको र सम्मानित अदालतको आदेशअनुसार फौजदारी मुद्दामा दोषी ठहर भई सजाय निर्धारण समेत भएकाले सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय कुनै प्रकारको क्रिकेट खेल गतिविधिबाट निलम्बन गरिएको जानकारी गराउँदछौँ। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी गरेका ज्योतिष सुरेश चन्द्र रिजालले क्रिकेटर सन्दीप लामिछानेको फैसला उल्टिने ग्रहयोग परेको टिप्पणी गरेका छन्। बुधबार साँझ सामाजिक सञ्जाल मार्फत उनले बलात्कार अभियोगमा 8 वर्ष कैद सजाय पाएका क्रिकेटर लामिछानेको फैसला उल्टने दावी गरेका छन्। बुधबार जिल्ला अदालत काठमाडौँले लामिछानेको काल्पनिक नाम गौशाला 26 रहेकी युवतीलाई बलात्कार गरेको ठहर गर्दै 8 वर्ष कैद र 5 लाखको जरिवानाको फैसला गरेको छ। सो फैसलापछि ज्योतिष रिजालले वक्रदृष्टि खण्डित ग्रहयोगमा 8 वर्ष कैद सजाय भएकाले छिट्टै फैसला उल्टने संकेत रहेको बताएका छन्। उनले लेखेका छन्, जबरजस्ती करणी कसुरमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कैद सजाय तोकेको समय नै खण्डित वक्रदृष्टि ग्रह योगमा परेकाले जिल्ला अदालतको फैसला छिट्टै उल्टने ग्रहयोग परेको छ। उनी काङ्ग्रेस सभापति देउवा 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी गरेर चर्चामा आएका व्यक्ति हुन्। साबिक विजेता सशस्त्र प्रहरी बलको एफएफ क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। सुर्खेतको वीरेन्द्रनगरमा रहेको खुल्ला मञ्चको कोर्टमा भएको फाइनलमा पुलिसले एफएफलाई 3-1 को सेटले हराएको हो। एफएफले पहिलो सेट 25-22ले जिते पनि त्यसपछि लगातार 3वटा सेट गुमाएको थियो। पुलिसले दोस्रो सेट 25-19, तेस्रो सेट 25-18 र चौथो सेट 25-13ले गुमाएको थियो। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।